म कैलाली जिल्ला समन्वय समिति प्रमुख हुँदाखेरि कैलाली भरौँ वर्ष भनेर एउटा अभियान चलाएँ मैले। जुन कुरा जिल्ला समन्वय समितिबाट एक रुपियाँ पैसा पनि निर्णय गर्ने अधिकार थिएन, तर पनि गाउँपालिका नगरपालिका सबैको सहयोग लिएर हामीले भरौँ वर्ष बनायौँ। किन भन्दाखेरि कैलालीका सबै सम्भावनाहरू, सुदूरपश्चिमका सबै सम्भावनाहरू, 181जना माननीयहरूलाई प्लेन चार्टर गरेर, दुईवटा प्लेन चार्टर गरेर हामीले ल्यायौँ। हाम्रा सम्भावनाहरूको बारेमा सबैले बोलिदिउँ, हामीले बोलेका कुराहरू हो वास्तवमा है सुदूरपश्चिममा त्यहाँ हुनसक्छ भन्ने कुरा सबैको त्यहाँ ध्यान जाओस् भन्नका लागि त्यो कैलाली भरौँ वर्ष हामीले गरेका थियौँ। त्यसै गरी म तपाईँहरूलाई जस्तै अहिले पर्यटनको वर्ष, पर्यटनको प्रदेश बनाउन किन सकिन्छ भन्ने बारेमा म तपाईँहरूलाई थोरै कुरामा राख्न चाहन्छु। हामीले कर्णाली चिसापानीमा मैले आजभन्दा 15 वर्ष पहिले यो जालबादेवी केबुल कारको मैले एउटा कल्पना गरेँ। त्यो पनि कस्तो बेलामा मैले कल्पना गरेँ भन्दा म यहाँबाट तपाईँको यो बाटो चिसापानीको बाटो भत्किरहेको बेला यो मजेरामा भैँसीहरू थिए, त्यो बेला मेरो पनि 10-15वटा भैँसीहरू थिए। त्यो भैँसीहरूलाई के अरे माथिबाट लैजानु पर्ने भयो, डाँडाबाट राजकाँडाबाट लैजानु पर्ने भयो। त्यो भैँसी लिएर जाँदाखेरि त्यो डाँडामा म गएर हेरेँ, आजभोलिकै बेला थियो, अनि त्यहाँ एक पटकमा 4चोटि मौसम परिवर्तन हुन्छ एकदमै। यहाँ तल तपाईँको गर्मीले जस्तो हावा दुख्दाखेरि माथि चाहिँ एकदमै आनन्द एसीमा बसे जस्तो छ, अनि सनराइज त्यत्तिकै देखिन्छ, अनि पहाडमा हिमालहरू त्यत्तिकै देखिन्छ। कर्णालीलाई यता र उता दुईतिर हेर्ने हो भने असाध्यै राम्रो सिन छ र त्यहाँ अरू हरियालीदेखि लिएर सबै कुरा संसार सबै कुरा देखियो। देखिसकेपछि मैले त्यो बारेमा के यो राजकारणले केही गर्नुपर्छ भन्ने कल्पना गरेँ। त्यसपछि म मनोकामना केबुल कारमा चढ्ने मौका पाएँ। त्यो मनोकामना केबुल कार चढ्ने मौका पाइसकेपछि म त्यो केबुल कारमा चढिसकेपछि मैले अनि झट्ट मेरो दिमागमा एउटा कल्पना आयो, मैले अब चाहिँ चिसापानीदेखि राजघाटसम्म केबुल कार पाउनुपर्छ भन्ने एउटा कल्पना गरियो। त्यो आजभन्दा 15 वर्ष पहिले गरेको कल्पना 15 वर्षसम्म निरन्तर हामी लाग्यौँ, जुझ्यौँ, गर्दा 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 अहिले आएर हामी वास्तवमा अबको एक वर्षमा केबुल कारलाई पुगाउन सकिन्छ, पुगाउनका लागि त्यो तयारीका लागि काम भइरहेको छ। अहिले बटम स्टेसनहरू बन्दैछ। अहिले हामीले केबुल कारको सबै सिस्टमको लागि एलसी खोलिसक्यौँ र माथि गएर तपाईँको 1 किलोमिटर डाँडामा चाहिँ गेट वाल बन्दैछ, मिनी गेट वाल बन्दैछ र त्यसै गरी मन्दिर बन्दैछ, अब चमेनागिरीहरू बन्दैछ र त्यसै गरी हामी सबै कामहरू तयारीमा लागेका छौँ। अहिले आज 15 वर्ष लाग्यो, तर 15 वर्ष निरन्तर कुनै दिन मैले चाहिँ त्यो अनि म थाकिनँ त्यो कुरामा। तर मैले केबुल कारको कुरा गर्दाखेरि सूर्यबहादुर थापाले कहाँबाट पैसा ल्याउँछ, कसरी केबुल कार हाल्छ, को आएर चढ्छ, केबुल कार कहाँ चल्छ, यो हुनै नसक्ने कुरा गर्छ, महत्त्वाकांक्षी कुरा गर्छ भनेर मान्छेहरूले भन्थे। तर चाहिँ हामीले त्यो कुरा कल्पना गऱ्यौँ र एउटा कुरा के हो भने केबुल कारको मात्रै कल्पना गरेका छैनौँ हामीले। यसमा 10वटा प्याकेज प्रोग्रामहरू बनाएका छौँ। म तपाईँ यो अहिले जालबादेवी केबुल कारलाई मेरुदण्डको रूपमा त्यसलाई राख्ने र हामी लुम्बिनीसँग जोडिँदाखेरि राष्ट्रिय निकुञ्ज, यो सबैभन्दा चाहिँ जङ्गल सफारीको लागि राष्ट्रिय निकुञ्ज हो। र त्यसै गरी हामीले त्यो बेला ऱ्याफ्टिङ ज्यामोरी कार्यक्रम पनि गऱ्यौँ। आजभन्दा 7-8 वर्ष पहिले ऱ्याफ्टिङ ज्यामोरी कार्यक्रममा सायद यहाँलाई पनि हामीले निमन्त्रण गरेका थियौँ, आउनुभएको थियो होला। त्यो ज्यामोरी कार्यक्रम गऱ्यौँ। त्यो ज्यामोरी कार्यक्रम गर्नुको कारण पनि के थियो भने कर्णालीलाई पनि एउटा त्यो डेस्टिनेसन बनाउने, कर्णालीलाई एउटा पर्यटकको हबका लागि यो कर्णाली नदीलाई पनि एउटा हब बनाउने भनेर हामीले एउटा ऱ्याफ्टिङ ज्यामोरी कार्यक्रम गऱ्यौँ। अहिले एउटा अब कर्णालीमा ऱ्याफ्टिङ अब त्यो खिमडीदेखि सुरु हुन्छ, सेतीदेखि सुरु हुन्छ र तपाईँको माथि कर्णालीबाट सुरु हुन्छ। र त्यसै गरी हामीले 71 किलोमिटर पानी जहाजको एउटा सर्वे पनि गरेका छौँ। पानी जहाज तपाईँको इन्डियाको बोर्डरदेखि लिएर खिमडीसम्म 71 किलोमिटर पानी जहाजको सर्वे गरेका छौँ। भनेपछि यो दुई तिनवटा यो प्याकेज प्रोग्राम हो। र त्यसै गरी अब सुदूरपश्चिममा अहिलेसम्म कुनै पनि पर्यटकहरू घुम्नको लागि वास्तवमा आएको छैन। हाम्रो त हामीसँग अथाह सम्भावना छ, तर घुम्नको लागि आउनका लागि त पहिलो कुरा त निर्माण हुनु पर्यो, त्यहाँ संरचनाहरू बन्नु पर्यो, अनि प्याकेज प्रोग्रामहरू बनाउनु पर्यो। त त्यसका लागि कुरा के हो त भन्दाखेरि कमसेकम 10वटा जति हामी यहाँ चाहिँ तपाईँको ट्राभल एजेन्सीहरू राखेर अब हामी त्यो मान्छेहरूलाई हामी धारा कसरी लैजाने, हामीले धाराको लागि एउटा प्याकेज बनाएका छौँ र त्यो मान्छेलाई रामा दर्शन कसरी लैजाने, रामा दर्शनको लागि एउटा प्याकेज बनाएका छौँ। र त्यसै गरी हामीले खप्तड कसरी लैजाने, खप्तडको लागि एउटा प्याकेज बनाएका छौँ। त्यसै गरी तपाईँको अब हिमाल जानु गरेर जाँदा हिमाल चढ्न जाने मान्छेहरूका लागि अफिस साइपालहरूमा कसरी लैजाने त्यो एउटा प्याकेजहरू बनाएका छौँ। र त्यसै गरी तपाईँको डाँडाबाट तपाईँको चिसापानीदेखि लिएर पैदल यात्रा, केबुल कार चढ्नु मात्रै होइन, पैदल यात्रा कोही जान्छु भन्दाखेरि यहाँबाट चाहिँ तपाईँको खिमडीसम्म, डाँडाबाट चोसेकाँडा गएर चोसेकाँडाबाट खिमडी झर्ने गरी एउटा चाहिँ प्याकेज प्रोग्राम बनाएका छौँ। र त्यसै गरी तपाईँको चिसापानी देखि लिएर तपाईँको अब टिकापुर, घोडाघोडी र त्यसै बर्दगोरिया, त्यसै गरी तपाईँको हामी चाहिँ सुक्खाफाटासम्मको एउटा प्याकेज प्रोग्रामहरू बनाएका त्यसै गरी अर्को कुरा के छ त भन्दा हाम्रा प्याकेज प्रोग्रामहरू इन्डियनहरूले यसलाई अझ छिटोभन्दा छिटो प्रचार प्रसार गर्नका लागि झाँचकाँडामा हेलिकप्टर राखेर अनि त्यो हेलिकप्टरबाट चाहिँ मान्छेहरूलाई तपाईँको सबै ठाउँ एकै दिन घुमाउन सकिने खालको एउटा प्याकेज प्रोग्राम पनि राखेका छौँ। त्यसै गरी कुरा के हो त भन्दाखेरि यो जालौला देवी केबुलकार सुदूरपश्चिमको फर्स्ट उसमा के अरे पहिलो उसमा चाहिँ नै मान्छेहरूलाई यहाँ बोलाएर यहाँदेखि तपाईँको 10वटा प्याकेज प्रोग्राममा लिने, यसले सबैतिर पर्यटकहरूको पर्यटकीय सम्भावना भएका ठाउँमा संरचनाहरू बनाउन लगाउने, त्यहाँका मान्छेहरूलाई वासस्थान दिने, त्यहाँको सम्भावना के हो त्यो कुरालाई चाहिँ क्यास गराउने र त्यहाँ ठाउँ ठाउँमा होमस्टेहरू खोल्ने र यो सबै कुराहरू यसैबाट चाहिँ सबैतिर सञ्चार गराउने, सबैलाई रिचार्ज गर्ने भन्ने हाम्रो प्लान छ।